भने म आफू चिकित्सक भएको हिसाबले मेरो धेरै साथीहरू चिकित्सक छन् र त्यसमध्ये धेरै थोरै मात्रै धेरै खुसी छन्।
हजुर। हजुर।
किनभने उनीहरूलाई खुसी हुन समय छैन।
हो।
कतिखेर खुसी हुने? बिहानदेखि बेलुकासम्म उनीहरूलाई आफ्नो चिकित्सा पेसामा चाहिँ गर्दैमा फुर्सद छैन भने उनीहरू खुसी कतिखेर हुने? यत्कर्म कुर्वतोस्य स्यात् परितोषोन्तरात्मनः तत्प्रयत्नेन कुर्वीत विपरीतन्तु वर्जयेत्। यसको अर्थसहित भन्छु म। जुन काम गर्दा हामीलाई अन्तरात्मादेखि नै परितोष भनेको एकदम सन्तोष हुन्छ, त्यो काम चाहिँ खोजी खोजी गर्नु।
हजुर। हजुर।
त्योभन्दा विपरीत जुन काम गर्नलाई आफू खुसी हुँदैन, जुन काम गर्दा आफूलाई गाह्रो लाग्छ, डर त्रासमा परेर गरिन्छ, त्यो कामलाई चाहिँ वर्जित गर्नु, अर्थात् त्यो काम नगर्नु। सरस्वती पूजाको अवसरमा के छ भने हामीले आफ्ना परम्परागत ज्ञान विज्ञानका कुराहरूलाई आफू पनि पढ्ने र अरूलाई बाँड्ने गऱ्यौँ भने हामीलाई पनि त्यो सुख शान्ति रूपी सरस्वतीको प्रसाद प्राप्त हुन्छ र हाम्रो जीवन अझै सुखमय बन्छ, हामी अझै शान्त बन्छौँ, हामी चाहिँ कस्तो भने जीवन बाँचेको हामीलाई चाहिँ धेरै सार बढेको जस्तो हामीलाई अनुभव हुन्छ।
हजुर। प्राप्त।
भने हाम्रो सुनाइ, बोलाइ, पढाइ, लेखाइ चारवटा भाषाको सिप हो।
हजुर। हजुर। सिप हो।
तर हाम्रो अहिले के भइरहेको छ भने सुनाइ र बोलाइ, पढाइ यो तिनवटा कुरालाई भन्दा लेखाइ, आफ्नो मातृभाषामा दिएको शिक्षा जस्तो राम्रो शिक्षा अरू कुनै पनि हुँदैन भने।
हजुर। हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। इन्टरभ्यू नेपालमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तोता म हरि पौडेल। आजको हाम्रो संवाद श्रृङ्खलामा हामीले डाक्टर सम्मोद आचार्यलाई आमन्त्रण गरेका छौँ। उहाँ एक चिकित्सक हुनुहुन्छ पेसाले र उहाँ लामो समयदेखि औषधि विज्ञानसँग सम्बन्धित कार्यमा आफ्नो दखल राख्नुहुन्छ। त्यो बाहेक उहाँको स्वाध्ययनले गर्दा उहाँ एउटा परम्परागत शैक्षिक वातावरणलाई कसरी सुधार गर्ने अथवा परम्परागत शिक्षालाई कसरी जनमानसमा पुर्याउने भन्ने श्रृङ्खलामा उहाँ लामो समयदेखि सक्रिय हुनुहुन्छ र केही पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। आज हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, हार्दिक धन्यवाद हरिजी।
सन्चै हुनुहुन्छ?
एकदम।
हामी सुरुमा शिक्षाकै कुरा गरौँ। तपाईँ एउटा शिक्षाको क्षेत्रमा आफूलाई एउटा सक्रिय व्यक्तिको रूपमा स्थापित गरिसक्नु भएको छ र अध्ययनले तपाईँले ती सबै कुराहरूलाई प्राप्त पनि गरिसक्नु भएको छ।
अवश्य अवश्य।
शिक्षा कस्तो हुनुपर्छ?
हाम्रोमा शिक्षा भन्नाले हामीले बढी औपचारिक शिक्षालाई नै बढी शिक्षा मान्ने चलन हाम्रो अहिले बढ्दो छ।
हजुर।
र त्यसमा एउटा तपाईँले कुरा उठाइहाल्नुभयो, मलाई एकदमै भन्न मन लागेको कुरो के छ भने औपचारिक शिक्षा जुन अक्षर अङ्क सिकाउने, लेख्ने, पढाउने जुन शिक्षा हुन्छ, त्यो शिक्षा दिनको लागि एउटा बालबालिकाको एउटा उमेर पुगेको हुनुपर्छ।
हजुर। हजुर।
हाम्रो देशमा यो नीति नियम नभएर हो कि किन हो, सानै उमेरमा जुन उमेरमा उसलाई पढ्ने लेख्ने बेला भएकै छैन, उसले पुरापुर आफ्नो खेल्नमा समय दिनुपर्ने बेलामा नै तिमीले पढ्नुपर्छ, तिमीले लेख्नुपर्छ भनेर अनावश्यक दबाब दिने प्रचलन अहिले जताततै देखिँदो छ।
हजुर।
र कतिले यो हाम्रो खेलेर सिकाउने भनेर भने पनि वास्तवमा भन्यो भने पुस्तक, कापी, कलम समात्नै लगाउने त्यस्तो वातावरण देखिएको छ।
हजुर। हजुर।
वास्तवमा शिक्षा भनेको हामीले सुनेकै छौँ नि, बालबालिकाको शिक्षा भनेको घरबाट सुरु हुन्छ, पहिलो आमा भनेको गुरु भनेको आमा हो भन्ने कुरा हामीले सुनिराखेका छौँ। तर त्यो कुरालाई हामीले अहिले सदुपयोग गर्न चाहिँ सकेका छैनौँ, किनभने सानैमा बच्चालाई लगेर विद्यालय भनेर राखिदिने, उनीहरूलाई पनि पुस्तक, कापी, कलम समात्न लगाउने, जसरी पनि तिमीले पढ भनेर दबाब दिने गर्नाले वास्तवमा भन्यो भने उनीहरूको त्यो शारीरिक मानसिक विकासमा नै यसले अवरोध पुर्याउँछ। किनभने जुन बेलामा उनीहरू पुरापुर खेल्नुपर्ने हो त्यो बेलामा चाहिँ तिमीले यो वास्तवमा यी कृत्रिम तत्त्व हुन्, अक्षर अङ्क भनेको पढ्ने लेख्ने भनेको कृत्रिम चिज हो।
हजुर।
प्राकृतिक चिजमा मात्रै खेल्नुपर्ने बात बेलामा कृत्रिम चिजको दबाब दिनाले उनीहरूको पछिसम्म यो पढ्ने लेख्ने भनेको चाहिँ एउटा अनावश्यक दबाब हो, यो पढ्ने लेख्ने पनि रुचिपूर्वक गर्न सकिँदैन भन्ने चाहिँ वातावरण अहिले बढ्दो छ। र हामी अलिकति ठुला बालबालिकालाई यति अरू पुस्तक पढ भनेर दियो भने उनीहरूले त्यसलाई किन पढ्ने भनेर सोध्ने चाहिँ सामान्य जस्तो भएको छ। ओहो यस्तो नयाँ कुरा पढ्न पाइयो ल भनेर पढ्ने मान्छेको चाहिँ सङ्ख्या तपाईँले हेर्दै जानुभयो भने थोरै हुँदै जाँदैछ। यसमा मुख्य कारण के देखिन्छ भने जुन बेलामा उनीहरू पढ्ने लेख्ने बेला भएकै छैन त्यो बेलामा तिमीहरू पढ्नुपर्छ, तिमीहरूले अहिले अक्षर चिन्नुपर्छ, अक्षर चिन्न ढिलो भइसक्यो।
हजुर।
हाम्रो पुरानो भनाइबाट म तपाईँलाई उ गर्छु, लालयत पञ्चवर्षाणि दशवर्षाणि ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्रवदाचरेत। 5 वर्षभन्दा पहिला पढाउने भन्ने हाम्रो कुनै पनि परम्परागत उसमा छँदै छैन।
छैन।
5 वर्ष पुरा पुर खेल्न पाउनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ पुरा धेरै पुरानो, यो दशौँ भनौँ न कमसेकम हजारौँ वर्ष पुरानो यो भनाइ हो।
हजुर।
त्यसले हामीलाई के बताएको छ भने 5 वर्ष नपुगिन्जेलसम्म उसलाई कुनै पनि पढ्ने लेख्ने भन्ने कुरामा लगाउनु हुँदैन, उनीहरूलाई पुरापुर खेल्न दिनुपर्छ। खेलेर जति सिक्छन् तपाईँसित बसेर सिक्छ।
हजुर।
हाम्रो आफ्नो आमा बुवा अनि पितामह भनेको हजुरबा हजुरआमाहरूसित बसेर जति कुरा सिक्छ, बेलुका कथा सुन्दै सुत्ने जुन एउटा हाम्रो चलन चल्ती थियो, अहिले धेरैले फेरि अध्ययन गर्न थाले कि जो चाहिँ हाम्रो हजुरबा हजुरआमासित हुर्किएका बच्चाहरू छ उनीहरूको बुद्धि बढी हुन्छ, उनीहरूको ज्ञानको चाहिँ तह राम्रो हुन्छ, उनीहरूको संवेगात्मक भनेको हाम्रो इमोसनल भन्छ नि, इमोसनल ब्यालेन्स हुन्छ बढी।
हजुर। हजुर। हजुर।
अहिले बालबालिकाको एउटा ठुलो समस्या के छ भने उनीहरूको यो जुन संवेगात्मक विकास हुन सकेको छैन, सानो कुरामा ज्यादै पिर मान्ने र कुनै पनि कुरालाई चाहिँ अलिकति दुःख पिर पर्न साथ सहनै नसक्ने।
हजुर। हजुर।
हाम्रो वास्तविक शिक्षाले मान्छेलाई सुखी शान्त र एउटा दुःख सुखलाई चाहिँ ठिकसित लिन सक्ने भनौँ न, त्यसमा सुखमा नातिने दुःखमा सुखमा नमात्तिने दुःखमा नातिने भन्छौँ नि हामी, हो त्यस्तो खालको मान्छे उत्पादन गर्न सकेको छैन।
नमात्तिने। हजुर। हजुर।
त्यस हुनाले शिक्षालाई धेरै सुधार गर्नुपर्ने छ र साना बालबालिकालाई चाहिँ पढाउने काम गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मलाई पुरापुर विश्वास छ। म आफै पनि हजुर
अब तपाईँको थोरै हामी परिचय गराउन चाहन्छौँ दर्शकहरूलाई। तपाईँ एउटा लामो समयदेखि भनौँ न तपाईँको पुर्खाहरू नै एउटा विद्वान हुनुहुन्थ्यो भन्ने हामीलाई त्यो थाहा छ, किनभने भानुभक्त आचार्यका पिताजी हजुर पितामह हजुर श्रीकृष्ण आचार्यको सन्तान हुनुहुन्छ तपाईँ होइन।
पितामह हजुरबा हजुरबा हजुर हजुर
अब तपाईँको आफ्नो व्यक्तिगत जीवनको जुन अध्ययन श्रृङ्खला पनि थोरै हामीलाई बताइदिनुहोस् न, किनभने तपाईँ त औषधि विज्ञान पढिरहनु भएको, त्यसलाई व्यवहारमा कार्यान्वयन गरिरहनु भएको छ, जबकि तपाईँ संस्कृतको एउटा ठुलो विद्वान हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। एउटा त्यो सबै कुराहरूलाई कसरी ब्यालेन्स गर्नुभयो, अथवा यो त फरक फरक विधा हो नि त, त्यसलाई कसरी चाहिँ तपाईँको बाल्यकालले त्यसलाई कसरी सेभ गर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हो अवश्य। यसमा हाम्रो पिताजीको एउटा अति ठुलो योगदान छ।
हजुर।
उहाँले यो साना बालबालिकालाई विद्यालयमा पढाउनु हुँदैन भन्ने कुरालाई उहाँले दृढ रूपमा प्रयोग गरेर देखाउनु भयो।
हजुर।
साँच्चै भन्ने हो भने म जुन औपचारिक रूपमा विद्यालय जान थालेको 11 वर्ष पुगेर मात्रै म औपचारिक रूपमा मेरो विद्यालयमा पढ्न थालेको। यसो भन्दा धेरै मान्छेले चाहिँ मलाई हो र भनेर प्रश्न पनि उठाए।
हजुर।
र वास्तवमा भन्ने हो भने मैले अङ्ग्रेजी पढ्न थालेको पनि जब विद्यालयमा जानु पर्यो भनेर म अङ्ग्रेजी अलिकति अब सिकेर जानुपर्छ, एकैचोटि 6 कक्षामा भर्ना हुन गइँदैछ, अब अलिकति भए पनि सिकेर जानु, अरू समातिहाल्छस् नि भन्ने भन्नुहुन्थ्यो पिताजीले।
हजुर। हजुर।
अलिकति भए पनि सिकेर जानुपर्छ भनेर 1-2 महिना अगाडिदेखि भनेपछि मैले अङ्ग्रेजी पढ्न थालेको 11 वर्षको उमेरदेखि हो।
हजुर। हो।
तर अहिले के गरिँदैछ, ती साना कलिला बालबालिकाहरूलाई आफ्नो भाषा बोल्न हुँदैन, तिमीले अङ्ग्रेजी मात्रै बोल विद्यालयमा भन्ने यस्तो खालको एउटा बाधै कृत्रिम र विद्यार्थीको एउटा जीवनमा नै धक्का पुग्छ यसले।
हजुर। हजुर।
वास्तवमा भने मातृभाषा भन्ने कुरा अहिले विश्वको विभिन्न अध्ययन खोजेर हेर्नु होला, शिक्षा कसरी दिनुपर्छ भन्ने कुरामा धेरै शिक्षाविदहरूले अध्ययन गरेका छन् र सबै शिक्षाविदको कसैले ज्यादै कडा रूपमा भनेका छन्, कसैले अलिकति नरम रूपमा भनेका छन्, तर आफ्नो मातृभाषामा दिएको शिक्षा जस्तो राम्रो शिक्षा अरू कुनै पनि हुँदैन भन्ने कुरा जुनसुकै पनि अलिकति जान्ने बुझ्ने शिक्षाविदलेबाट लुकेको कुरा होइन हो।
हो।
यो कुरालाई ध्यानमा राखेर पिताजीले हाम्रो आमासित हामीले नेपालीमा बोल्यौँ, पिताजीसित हामीले संस्कृतमा बोल्यौँ, भनेपछि दुइटै भाषामा हाम्रो चाहिँ बोली फुटेको दुईटा।
हजुर।
यसो हुनाले मैले मेरो मातृभाषा नेपाली, पितृभाषा संस्कृत।
तपाईँको परिवारमा त हजुर, तपाईँको परिवारमा त्यसै पनि सबैजना विद्वान नै हुनुहुन्छ, संस्कृतमय वातावरण होला त्यहाँ।
हजुर, संस्कृतमय वातावरण हामी बच्चा हुँदाखेरिदेखि नै उहाँले संस्कृतमय वातावरण बनाउनु भयो र संस्कृत राम्रोसित पढिसकेपछि कुनै कुरा पनि जान्न अप्ठ्यारो हुँदैन।
हजुर। हजुर।
भन्ने पिताजीको दृढ सिद्धान्त थियो। संस्कृतलाई राम्रोसित जसले पचाउन सक्छ, जसले पढ्छ, त्यो मान्छेलाई कुनै पनि विद्या चाहिँ पढ्न अप्ठ्यारो हुँदैन। आवश्यक परेको जुनसुकै विद्या पनि उसले पढ्न सक्छ भन्ने पिताजीको शिक्षा थियो। र हामीले चाहिँ गणितको दुनोट पनि संस्कृतमा नै घोकेको हो। द्वे सके द्वे द्वे द्विस चत्वारी भनेर हामीले सानोमा संस्कृतमा नै घोक्यौँ र त्यसलाई सजिलै नेपालीमा उल्था भयो। अङ्ग्रेजीमा हामीले कहिले पनि दुनोट पढ्दै पढेनौँ। तर त्यसको मतलब के भयो भने हामी संस्कृतको राम्रो जग बसेको हुनाले त्यो मैले भने नि भर्ना हुने बेलामा मैले 2 महिना अङ्ग्रेजी पढे पनि स्कुलमा पढाएपछि मैले त्यो अरूले जति 2-4 महिनामै त्यसलाई मैले जति सिक्नुपर्ने हो त्यति सिक्ने क्षमता निकालिहालेँ। तर तपाईँले अघि अर्को कुरो के जोड्नुभयो भने यो सबैलाई मिलाएर लाने चाहिँ कसरी रहेछ त भन्दाखेरि यो जुन सानोमा अघि मैले जोडेँ नि, सानोमा दबाब दिएर नपढाएको हुनाले हाम्रो घरको पुस्तकालयमा धेरै पुस्तक थिएन। र सानैदेखि जब म राम्ररी अक्षर चिनेर पढ्न सक्ने भएँ, मैले अक्षर चिनेको 8 वर्षमा हो। नेपाली अक्षर चिनेको पनि त्योभन्दा पहिला सुनेर पढ्ने। किनभने भाषाको 4वटा सिप हुन्छन्। शिक्षामै कुरा गर्न थाल्यो भने 2-4 घन्टा कुरा गऱ्यो भने सकिँदैन। तर छोटकरीमा भन्दाखेरि हाम्रो सुनाइ, बोलाइ, पढाइ, लेखाइ 4वटा भाषाको सिप हो। तर हाम्रो अहिले के भइरहेको छ भने सुनाइ र बोलाइ, पढाइ, यो तिनवटा कुरालाई भन्दा लेखाइ,
किनभने परीक्षा केन्द्रित छ नि त।
परीक्षा केन्द्रित, अनि परीक्षा लेखेर पछि पास भइन्छ। अब भाषालाई पहिला राम्ररी सुन्ने र बोल्ने गर्न सिकायो भने अनि बल्ल पढ्ने र लेख्नेमा जानुपर्छ। यो कुरा थाहा नभएको पनि होइन, तर यो कृत्रिम शिक्षा प्रणालीले के बनाइदियो भने त्योभन्दा त लेखाइमै जोड दिनुपर्छ भन्नाले कुनै पनि भाषामा, जस्तो मैले भने मैले 11 वर्षदेखि अङ्ग्रेजी सिकेँ, तर मैले जति राम्रोसित अङ्ग्रेजी बोल्न सक्छु, लेख्न सक्छु, त्योभन्दा सामान्यतया बच्चैदेखि अङ्ग्रेजी पढेका मान्छेहरू पनि कमजोर देखिएका छन्। यसले गर्दा धेरै वर्ष कुन भाषा सिक्नमा बितायो यसले महत्त्वपूर्ण स्थान राख्दैन। कसरी सिक्यो र कस्तो तयारी थियो पहिला, त्यो कुराले बढी महत्त्व राख्छ र रुचि लिएर सिक्यो कि सिकेन। अहिलेको शिक्षामा रुचि लिएर पढ्ने मान्छेहरूको सङ्ख्या घट्दो छ। यो कुरा तपाईँ जसुकैले पनि अलिकति अवलोकन गर्ने मान्छेले रुचि लिएर मलाई यो कुरा ज्यादै मन पर्यो कसरी पढौँ भनेर पढ्ने मान्छेको सङ्ख्या एकदम कम छ।
कम छ,
त्यो देशको लागि नै एउटा दुर्भाग्यको कुरा हो। जुन देशमा शिक्षकलाई पढाउनमा रुचि छ, जुनलाई देशमा विद्यार्थीलाई पढ्नमा एकदम रुचि छ, त्यो देश अवश्य माथि जान्छ। जुन देशमा शिक्षकलाई पनि जागिर खान मात्रै रुचि छ र विद्यार्थीलाई पनि मलाई परीक्षा पास गरेपछि हुन्थ्यो, मैले त्यति सर्टिफिकेट लिन पाए हुन्थ्यो भन्ने मात्रै छ, त्यो देश माथि जान चाहिँ एकदम कठिन हुन्छ।
अब तपाईँले यो स्वाध्ययनलाई बढी प्राथमिकता दिनुभएको छ र तपाईँको त परिवारबाटै त्यो खालको संस्कार छ एउटा। तपाईँको सबै भाइहरू कति पाँच दाजुभाइ हुनुहुन्छ र उहाँहरू सबै
हामी 5 दाजुभाइ छौँ, पाँच दाजुभाइ छौँ हामी अहिले प्राध्यापनमै छौँ।
हजुर,
सबै पाँचैजना हामी अहिले प्राध्यापनमै छौँ।
हजुर। र संस्कृतको सबैजना विद्वान हुनुहुन्छ।
3जना संस्कृतपट्टिकै प्राध्यापनमा हुनुहुन्छ, म र मेरो भाइ आधुनिकपट्टिको प्राध्यापनमा भए पनि हामी सबै नै संस्कृतको चाहिँ पहिला संस्कृतकै विद्यार्थी भएर।
तपाईँले आफै पनि संस्कृत भाषा र हाम्रो परम्परागत संस्कार जुन छ ती कुरालाई जोड्ने अभियानमा हुनुहुन्छ र संस्कृतलाई अथवा हाम्रो भाषा र हाम्रो संस्कारको कुरा छ अथवा शिक्षा र संस्कारलाई जोड्ने मुख्य कडी चाहिँ के हो जस्तो लाग्छ?
हजुर, शिक्षा र संस्कारलाई जोड्ने मुख्य कडी के हो भने जीवन के हो, यो मान्छेलाई यो प्रश्नले कति उसलाई छुन्छ।
हजुर,
जीवन भनेको एउटा कसैको दबाबमा बाँच्ने चिज होइन र कुनै सानोतिनो चिजको लोभमा बाँच्ने चिज पनि होइन।
हजुर,
यो वास्तवमा भन्ने हो भने हामीले नमागिकन पाएको ठुलो उपहार हो जीवन भनेको।
हजुर, हजुर,
र जीवनमा हामीले जति चाहिँ काम गर्छौँ नि, त्यो काम हामी भित्रदेखि,
हजुर, हजुर,
भित्र भनेको आफ्नो पुरा त्यो खुसी हुन्छ नि, यो काम गर्दा त म धेरै खुसी हुन्छु भनेर गर्न पाउने वातावरण बन्यो भने साँचो शिक्षा त्यो हो।
हजुर,
यसलाई छोटकरीमा तपाईँलाई अलिकति अर्को तरिकाले भने मैले, तर जीवन भन्ने चिजलाई चाहिँ जुन हामी दुःखपूर्ण अलिकति के भने यो समाजले मलाई के भन्ला, यति मैले नकुदे त के होला अनि डर त्रासको जीवन होइन कि एउटा मैले मेरो रुचिले यति कुरा सिकेँ, अब म यसलाई जीवनमा यो काम गर्छु र म यस कामबाट नै खुसी लिन्छु।
हजुर, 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 हजुर,
भन्ने चाहिँ जीवन बाँच्न चाहिँ हामीले सिकाउन सक्यौँ भने सबैभन्दा महत्त्वपूर्ण शिक्षा त्यही हो।
हजुर।
चिकित्सक मेरो साथीहरू भने म आफू चिकित्सक भएको हिसाबले मेरो धेरै साथीहरू चिकित्सक छन् र त्यसमध्ये धेरै थोरै मात्रै धेरै खुसी छन्, किनभने उनीहरूलाई खुसी हुन समय छैन।
हजुर। हजुर। हो।
कतिखेर खुसी हुने? बिहानदेखि बेलुकासम्म उनीहरूलाई आफ्नो चिकित्सा पेसामा चाहिँ गर्दैमा फुर्सद छैन भने उनीहरू खुसी कतिखेर हुने? त्यसमध्ये थोरै चिकित्सकले मात्रै बिरामीलाई ओहो यो चिकित्सकले मलाई यति राम्रोसित उ गर्यो भन्ने बनाउन चाहिँ पनि तपाईँ त्यो पेसामा रमाउनु पर्यो।
हजुर।
त्यस हुनाले म जहिले पनि यो कुरा उठ्दा साथ एउटा कुरा सम्झिन्छु, मनुस्मृति भन्नेको त हामी धेरैले सुनेका छौँ होइन।
हजुर।
त्यहाँ हजारौँ वर्ष पुरानो एउटा यति दिव्य वचन छ यो मनुस्मृतिमा है, यत्कर्म कुर्वतोस्य स्यात् परितोषोन्तरात्मनः तत्प्रयत्नेन कुर्वीत विपरीतन्तु वर्जयेत्।
हजुर।
यसको अर्थसहित भन्छु म, जुन काम गर्दा हामीलाई अन्तरात्मादेखि नै परितोष भनेको एकदम सन्तोष हुन्छ, त्यो काम चाहिँ खोजी खोजी गर्नु।
हजुर। हजुर।
त्योभन्दा विपरीत जुन काम गर्नलाई आफू खुसी हुँदैन, जुन काम गर्दा आफूलाई गाह्रो लाग्छ, डर त्रासमा परेर गरिन्छ, त्यो कामलाई चाहिँ वर्जित गर्नु, अर्थात् त्यो काम नगर्नु भनेर यो जीवनलाई सफल बनाउने, जीवनलाई एउटा चाहिँ साँच्चीको जीवन बनाउने भने मतलब सास फेर्न त पशुले पनि फेरेको छ नि, खान त पशुले पनि खाएको छ नि, तर एउटा अन्तरात्मादेखि नै आफ्नो चाहिँ विद्याले होस्, आफ्नो परम्पराले होस् अथवा आफ्नो ज्ञानले होस्, ओहो म त धेरै चाहिँ यो ज्ञान बाँड्न चाहन्छु अथवा चाहिँ मैले जानेको कुराहरूलाई दिन चाहन्छु, त्यसबाट जीवन बाँचिन्छ।
सूत्र। हजुर। हजुर। हजुर।
त्यसमा ठुलो कुरो होइन। यदि तपाईँले आफूलाई भित्रदेखि मन लागेको कुरा गर्नुभयो भने आज नहोस् भोलि नहोस् तपाईँले बाँच्ने साधन आफै जम्मा हुन्छ।
हजुर।
तर बाँच्ने साधन मात्रै खोज्दा खोज्दै जीवनलाई छोडेर कुद्यौँ भने त्यो दुर्घटना हुन्छ।
हजुर।
त्यसो हुनाले अहिले धेरै जनताकोले कुरा नबुझेको कुरा के छ भने बाँच्ने साधन जम्मा गर्नु प्राथमिकताको कुरो हो भन्ने मान्छेको भनाइ छ। र एक किसिमको साधन जम्मा भइसकेपछि पनि अहिलेको जुन यो उपभोक्तावादी संस्कृति छ नि, त्यसले तपाईँलाई त्योभन्दा महँगो चिज, त्योभन्दा बढी मोल पर्ने चिज लिन पाए झन् खुसी भइन्थ्यो भन्ने भ्रम बाँड्छ यसले,
हजुर। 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 त्यसको पछि दौड्दा दौड्दै मान्छेले जीवनको अन्त्य हुन्छ।
जीवनको अन्त्य हुन्छ।
हजुर।
र यो सबैभन्दा दुर्भाग्यपूर्ण अहिलेको भन्नु शिक्षाले पूर्ण असफलता प्राप्त गरेको म त्यसलाई भन्छु कि जीवन ठिकसित बाँच्न पनि उसले सिक्न पाएन। उसले चाहिँ आफ्नो कतिले म क्यारियर बनाउँछु भन्दा भन्दै, कतिले म अलिकति बढी कमाउँछु भन्दा भन्दै जीवन नै बाँच्न नपाएको अवस्थामा पुर्यायो।
हजुर। हजुर।
त्यसलाई शिक्षाले रोक्न सकेन भनौँ अथवा त्यसले प्रवर्धन गर्यो।
हजुर।
त्यस हुनाले त्यसलाई मैले शिक्षाको असफलता मान्छु।
अहिले जस्तो अब हामी के अरे श्री पञ्चमीको पूर्व सन्ध्यामा पनि छौँ।
हजुर हजुर,
तपाईँले गत साल श्री पञ्चमीकै सम्मुखमा एउटा पुस्तक प्रकाशन गर्नुभएको थियो र विशेष गरेर नयाँ पुस्ताका बालबालिकाहरू जसलाई संस्कृत शिक्षा अथवा संस्कारको कुरा अथवा नैतिकताको कुरा जुन कुरा अत्यन्त आवश्यक छ भनेर अहिले हाम्रो शिक्षा क्षेत्रका विद्वानहरूले पनि भन्नुभएको छ र अर्को वर्षदेखि त झन् अझ उच्च मावि, अहिलेको उच्च मावि, साबिक उच्च मावि तहमा पनि सामाजिक शिक्षालाई अनिवार्य गर्ने भन्ने खालको कुरा पनि आइरहेछ।
हो हो हो
तल्लो तहदेखि नै उनीहरूलाई संस्कृत शिक्षा अथवा व्यवहारिक शिक्षा अथवा नैतिक शिक्षाको पाठ हुनुपर्छ भन्ने माग त अहिलेको समयले माग देखाइहाल्यो। तपाईँलाई भने जस्तै मानिसहरूको गति चाहिँ उल्टो दिशातिर गइरहेछ, जसले गर्दा मानिसहरूलाई देखिएका समस्याहरू, हामीले देशमा समाजमा देखिएका भएका समस्याहरूको मुख्य चुरो कुरो नै त्यही हो। किनभने शिक्षामा जे प्राप्त गर्यो, संस्कार जे प्राप्त गर्यो मानिसहरूले प्रयोग गर्ने त त्यही नै हो। जस्तो तपाईँले यो नयाँ पुस्तक प्रकाशन गर्नुभएको छ।
यो हाम्रो स्वाध्यायशालाबाट यो सनातन हिन्दू धर्म संस्कृति शिक्षा भाग 1 भनेर पोहोर श्री पञ्चमीको अवसरमा नै प्रकाशित भएको पुस्तक हो।
हजुर।
र यस पुस्तकमा हाम्रो परम्परागत ज्ञान विज्ञान, संस्कार, संस्कृति, संस्कृत भाषा यो सबै कुरालाई समेटेर, जस्तो भनौँ हाम्रो परम्परागत जडीबुटीको पनि थोरै ज्ञान, परम्परागत घरेलु उपचारको पनि थोरै ज्ञान, र अहिले जस्तो भन्ने विद्यार्थीहरूले सुरुमा अङ्कहरू समेत नेपालीमा राम्रोसित सिक्न नपाएको हुनाले अलिकति अङ्कहरूको समेत, अङ्क अक्षरहरू समेतको यहाँ शिक्षा सबै किसिमको एउटा मिलाएर यो बालबालिकालाई धर्म संस्कृति शिक्षा भने पनि यहाँ सामाजिक शिक्षा पनि एकदम घुसेको छ।
हजुर। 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 हजुर।
वास्तवमा भने हाम्रो समाजको धर्म संस्कृतिको कुराहरू हालेपछि यहाँ सामाजिक शिक्षा पनि उ भएको छ।
हजुर।
यो विशेष गरी जुन अक्षरारम्भ गराउन चाहनेहरूको लागि पनि हामीले वर्णमालाहरूदेखि लिएर सरस्वती वन्दना, यो कस्तो हो भने सरस्वती पूजाको अवसरमा यसलाई हामीले प्रचार प्रसार गरे पनि वास्तवमा यो अभिभावकहरूले आफूले पढ्ने र विद्यार्थी आफ्ना बालबच्चाहरूलाई यसबाट कथाहरू सुनाउने, जो उमेर अनुसार कतिलाई 8 वर्षको लागि कुनै कुरा उपयुक्त होला, 10 वर्षको लागि कुनै कुरा उपयुक्त होला।
हजुर। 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 यो चाहिँ हाम्रो कति उमेर समूहका बालबालिकाको लागि ठिक छ?
यो 8 देखि 14-15 बाल उमेरसम्मका बालबालिका लागि कति कुरा आफैले पढ्न सक्छन्, कति कुरा अभिभावकले पढेर उनीहरूले पढाउन सकिन्छ, त्यसरी प्रयोग गर्न सकिन्छ।
हजुर। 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 हजुर।
यो
हजुर। यसमा आधारभूत रूपमा संस्कृतको व्याकरणको कुराहरू पनि छ।
संस्कृतको कुराहरू हामीले अन्तिममा केही संस्कृत सिक्ने पाठहरू राखेका छौँ।
हजुर। हजुर।
मुख्य रूपमा यो संस्कृतमा नै केन्द्रित नभए पनि जस्तो हाम्रो कथाहरू, हाम्रो तिथि भनेको के हो, पक्ष भनेको के हो, हाम्रो श्राद्ध किन गरिन्छ, वैदिक संस्कारहरू नामकरणदेखि लिएर जातकर्मदेखि लिएरका संस्कारहरू के के छन् भन्ने कुरा सानो बच्चाले बुझ्ने थोरै थोरै उस त्यो मात्रामा दिइएको छ।
केन्द्रित त होइन। हजुर। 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 हजुर।
अनि हाम्रो संस्कृतका अत्यन्तै चाहिँ जीवनलाई काम लाग्ने सुभाषितहरू अर्थसहित दिएर यसलाई उपयोगी बनाउन चाहिँ प्रयास गरिएको छ र यसको दोस्रो भाग निकट भविष्यमा चाहिँ आउने नै छ, दोस्रो तेस्रो भाग पनि आउने नै छ।
हजुर। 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 आउनेछ। हजुर।
त्यसको लागि सुझाव पनि दिन सक्नुहुन्छ।
हजुर, जस्तो यो पुस्तक हाम्रो दर्शकहरूले लिन चाहनुभयो भने कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ?
हजुर, यो सामान्यतया हाम्रो काठमाडौँमा जुन रत्न पुस्तक भण्डार हो त ग्रिन हाउसमा त्यहाँ उपलब्ध छ, यहाँ पशुपतिमा पनि उपलब्ध छ।
हजुर। हजुर।
सम्पर्क फोन नम्बर मेरो दिनुभयो भने त्यसमा सम्पर्क राखेर बढी प्रति लिन चाहनुहुन्छ भने विशेष छुटमा पनि हामी उपलब्ध गराउँछौँ।
हजुर। हजुर। र कुनै विद्यालय अथवा हाम्रो कुनै विद्यालयहरूले पनि चाहनुभयो र आफ्नो पाठ्यक्रममा समावेश गर्न चाहनुभयो अथवा एउटा थप पाठ्यक्रमको रूपमा अथवा थप पाठ्यपुस्तकको रूपमा चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने पनि उपलब्ध गराउन सकिन्छ।
त्यो पनि उपलब्ध गराउन सकिन्छ। विशेष गरी यो अभिभावकले पढेर घरमा पढाउने को लागि उपयोग होस् भन्ने हाम्रो मुख्य चाहिँ यसको उपयोगिता त्यसरी हुनेछ भन्ने हाम्रो ऊ छ, लक्ष्य छ भनौँ न।
हजुर। उद्देश्य। हजुर। हजुर। ठिक छ, हामी यो पुस्तकको बारेमा पनि हाम्रो आम दर्शकहरूले चाहनुभयो भने हाम्रो परम्परागत संस्कार र संस्कृति कस्तो थियो र त्यसले हामीलाई कुन विषयमा चाहिँ फोकस गरेको थियो, त्यसको केन्द्र कहाँ थियो, केन्द्रित केमा थियो भन्ने कुरासँग सम्बन्धित छ यो पुस्तक। अब हामीले थोरै यो श्री पञ्चमीको बारेमा थोरै, तपाईँ एउटा संस्कृत विद्वान हुनुहुन्छ, तपाईँ आधुनिक शिक्षाको पनि त्यत्तिकै विद्वान हुनुहुन्छ र आधुनिक चिकित्सा शास्त्रदेखि चिकित्सा शास्त्र र वैज्ञानिक तरिकाले यो श्री पञ्चमी कस्तो खालको महत्त्व छ र यो संस्कृत हाम्रो वेद, तपाईँ वेद पढेको विद्वान हुनुहुन्छ, यो सबै कुराहरूले गर्दा हामी यो श्री पञ्चमी किन यही मौसममा पर्ने अथवा यही समयमा किन पर्छ र यही तिथि चाहिँ किन महत्त्वपूर्ण छ, यसबारेमा थोरै जानकारी दिनु न।
हजुर हजुर हजुर, यो जुन हाम्रो सरस्वती पूजा भन्छौँ, श्री पञ्चमी भन्छौँ र यसमा विशेष गरी बालबालिकाको अक्षरारम्भ गराउने चलन हाम्रो समाजमा पहिलादेखि नै, विशेष गरी यसमा पनि नमो वागीश्वराय भनेर चाहिँ ब्रह्मालाई नमस्कार गरेर अक्षर चिनाउने चलन काठमाडौँ उपत्यकामा धेरै हजारौँ वर्षदेखि रहेर आएको पाइएको छ।
हजुर। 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 हजुर।
र यो पर्वको साँच्चै ठुलो महत्त्व भने म दुई थरीले यसलाई मनाउने गरिन्छ। एउटा कामोत्सवको रूपमा पनि मनाउने चलन छ, तर हाम्रो समाजमा चाहिँ एक किसिमले भन्ने हो भने हाम्रो समाज पहिलादेखि नै विद्यालाई ज्यादै महत्त्व दिने समाज हो।
हजुर।
र चाहिँ के हाम्रो पुरानो चलनमा पनि जुन सबभन्दा ठुलो विद्वानलाई हामीले बढी मान्ने, विद्वानलाई जसले पनि सत्कार गर्ने, विद्वान सर्वत्र पूज्यते भन्ने हाम्रो परम्परागत भनाइ हामी सबैले सुनेकै छौँ।
हो। हजुर।
त्यो हुनाले यो विद्वानकामा लगेर आफ्नो छोराछोरीलाई अक्षरारम्भ गराउने पर्वको रूपमा यो श्री पञ्चमीलाई हाम्रो समाजले मनाइआएको छ। र यो विशेष गरी यो जुन हामीले बसन्त पञ्चमी भन्ने पनि सुनेका छौँ, तर अलिकति जाडोमा पर्ने यसको अलिकति केही नमिलेको चाहिँ देखिँदैछ, यो जाडोमा पर्न पनि थालेको छ।
हजुर। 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 हजुर।
तैपनि यसको मुख्य महत्त्व के हो भने जुन शुक्ल पक्ष हुन्छ, शुक्ल पक्ष भनेको जे कुरालाई पनि हाम्रो देवताहरूको प्रिय मानिन्छ।
हजुर। हजुर।
र शुक्ल पक्षको पञ्चमीमा जसो नाग पञ्चमी छ नि, त्यो पनि शुक्ल पक्षको पञ्चमीमा छ।
हजुर। हजुर।
त्यस्तै गरी यो श्री पञ्चमी पनि शुक्ल पक्षको पञ्चमीमा छ।
हुन्छ।
हामीले सरस्वतीलाई चाहिँ सेतो लुगा लगाएको, सेतो वर्ण भएको, यो सेतोलाई एकदम महत्त्व दिएको छ हाम्रो परम्पराले।
हजुर हजुर
र यसको चाहिँ अहिलेको भाषामा भन्ने हो भने भिजुअलाइजेसन टेक्निक भनेर आजकलकाले प्रचार प्रसार गरिरहेको सुन्नुभएको होला।
हजुर
सेतो कुराको ध्यान गर्नाले मान्छेको बुद्धि स्मृतिहरूलाई बढाउन चाहिँ मद्दत पुग्छ।
मद्दत। हजुर
त्यही भएर हामीले शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी हस्ते स्फाटिक मालिकाम विदधतीम पद्मासने संस्थिता भनेर सरस्वतीलाई चाहिँ त्यस्तो चाहिँ एकदम शुक्ल वर्ण भएको हैन को रूपमा चाहिँ हामीले जानी बुझिआएका छौँ।
हजुर हजुर
र त्यो शुक्ल वर्णको ध्यान गर्नाले हाम्रो बुद्धि मेधा भनेको चाहिँ जुन तर्क गर्ने क्षमता हुन्छ, स्मरण शक्ति, यसलाई बढाउँछ भन्ने चाहिँ देखिएको हुनाले यो सरस्वतीको स्वरूपलाई चाहिँ त्यो रूपमा हामीले बुझेका छौँ।
हजुर
र चाहिँ त्यस्तो स्वरूपको ध्यान गर्नाले हामीले पढ्न सक्ने क्षमता, विद्या बुद्धि बढ्छ भन्ने कुरा चाहिँ अहिले वैज्ञानिक रूपमा पनि हामी त्यसलाई व्याख्या गर्न सक्छौँ।
हजुर हजुर हजुर
त्यस हुनाले सरस्वती भन्ने चिज चाहिँ हाम्रो वेदको कालदेखि नै यो सरस्वती देवी मानिआएका छन्। सरस्वती नदीको रूपमा पनि छ ऋग्वेदमा, त्यस्तै यो विद्या बुद्धिकी देवीको रूपमा पनि हामीले मानिआएको छौँ। र यो हाम्रोमा मात्रै होइन, यो चाहिँ बुद्धिस्टहरूमा पनि छ र जैनहरूमा पनि छ। इभन तपाईँको जुन हाम्रो यो पुरानो परम्परा लिएर गएका ग्रिकहरूमा पनि विद्या बुद्धिकी देवी भन्ने छुट्टै देवी हुन्छन्, युद्धको देवी हुन्छ। त्यसै गरी विभिन्न कुरालाई जनाउनको लागि देवी देवता मान्ने चलन विश्वव्यापी रूपमा यही हाम्रो वैदिक संस्कारबाटै फैलिएर जताततै गएको छ। एउटा कुनै देवी देवतालाई मान्नुको अर्थ त्यसमा साधना गर्ने, प्रेरणा प्राप्त गर्नु पनि हो।
हजुर
विद्याको साधना, सरस्वतीको साधना गर्दैछु भन्ने हामी सुन्छौँ नि, जसले विद्याको साधना गर्छ उसले सरस्वतीको प्रसाद पाउँछ भन्ने चलन छ।
हजुर
त्यो सरस्वतीको प्रसाद भनेको पनि केही होइन, विद्यामा बेसरी डुब्नाले त्यसबाट जुन सुख प्राप्त हुन्छ, त्यो विद्याहरूलाई बाँड्नाले जुन सुख प्राप्त हुन्छ त्यो चाहिँ आफैमा एउटा ठुलो भित्रदेखिको सन्तुष्ट गराउँछ र त्यसलाई हामी सरस्वतीको प्रसाद भनेर बुझ्नमा कुनै हानि हुँदैन, त्यसबाट हामीलाई धेरै फाइदा हुन्छ। त्यसै भएर हामीले अहिले बुझाउनु पर्ने सरस्वती पूजाको अवसरमा के छ भने हामीले आफ्ना परम्परागत ज्ञान विज्ञानका कुराहरूलाई आफू पनि पढ्ने र अरूलाई बाँड्ने गऱ्यौँ भने हामीलाई पनि त्यो सुख शान्ति रूपी सरस्वतीको प्रसाद प्राप्त हुन्छ र हाम्रो जीवन अझै सुखमय बन्छ, हामी अझै शान्त बन्छौँ, हामी चाहिँ कस्तो भने जीवन बाँचेको हामीलाई चाहिँ धेरै सार बढेको जस्तो हामीलाई अनुभव हुन्छ भनेर बुझाउनु पर्ने पर्वको रूपमा चाहिँ मैले यसलाई बुझेको छु।
हजुर प्राप्त।
र यो अक्षरारम्भ भनेको पनि जस्तो भनौँ 5 वर्ष पुगेपछि मात्रै गर्नुपर्छ भन्ने कुरा हाम्रो परम्परामा मानिआएको कुरा हो। 5 वर्ष पुगेपछि मात्रै त्यो अक्षर भन्ने चिज भनेको त्यो अलिकति बुद्धि अलिकति भए पनि उसको दिमाग केही विकसित भइसकेपछि मात्रै यो अक्षर अङ्कमा प्रवेश गराउनुपर्छ।
हजुर
त्यो कुरालाई पनि वास्तवमा यो पर्वले सम्झाओस् भन्ने चाहन्छु म कि सानैमा उसको बेला नहुँदैदेखि अक्षर अङ्क सिकाउने त्यो चाहिँ नहोस्, त्यो बेलामा उनले खेल्ने बेलामा खेल्न पाओस् र 5 वर्ष पुगेकालाई मात्रै अक्षर आरम्भ गरियोस्।
हजुर
यो कुरा पनि यसै सन्दर्भमा म चाहिँ फेरि जोड्न चाहन्छु, किनभने त्यसलाई मैले धेरै छोएको छ जुन पढ्ने उमेर नहुँदै पढाउने कुराले।
हजुर हजुर। जस्तो सरस्वती पूजा भनौँ न, हामी सरस्वती वन्दनाको विषयमा कुनै एउटा संस्कृत श्लोक अथवा वन्दना र त्यसको अर्थसहित बुझाइदिनुहोस् न, आम विशेष गरी बालबालिकाको लागि उपयुक्त हुन सक्ने खालको।
अवश्य पनि। हजुर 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 हजुर। यसमा सरस्वती वन्दनाका श्लोकहरू धेरै धेरै श्लोकहरू छन्, सयौँ श्लोकहरू छन् भनौँ न वास्तवमा भन्ने हो भने।
हजुर
तर यसमध्येमा अब धेरै भनौँ न यो एक किसिमले जनतालाई ज्यादै उपयोगी भनौँ कि जनताले चाहिँ सजिलोसित बुझ्न सक्ने हामीले परम्परागत रूपमा धेरै चलेको श्लोकबाट म एउटा सुरु गर्छु।
हजुर
शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी वीणा पुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। धेरैजनाले सुनेको भएर मैले यसबाट सुरु गरेँ। यो कस्तो छ, अघि मैले भने नि सरस्वती कस्तो छ स्वरूप छन् त भन्दाखेरि वीणा र पुस्तक। यो वीणा भन्ने चिज पनि हाम्रो विद्या बुद्धिको एउटा प्रतीक मानिएको छ। वीणा बाजा हो नि जुन वीणा पुस्तक धारिणी, एउटा हातमा पुस्तक एउटा हातमा वीणा लिएकी, हंसको वाहनमा चढेकी, हाँस सेतो हुन्छ, हाँस पनि सरस्वती पनि सेतो हुन्छन्।
हजुर वीणा। हो हजुर
सवाहन संयुक्ता त्यस्ती सरस्वतीले मलाई विद्या चाहिँ प्रदान गरून् भनेर बालबालिकालाई पढाउन सुरु गरिन्छ।
हजुर।
अर्को एउटा हाम्रो परम्परामा एकदम रहेको श्लोक पनि म सुनाउँछु, जुन वाल्मीकिले पहिलोचोटि कुन श्लोक बनाए भनेर हाम्रो परम्परामा चलिआएको छ।
हजुर।
मानिषाद प्रतिष्ठान्त्व मगम शाश्वती समः यत्क्रौञ्च मिथुनादेक मवधि काम मोहितम। यो चाहिँ एउटा कराङकुरुङलाई एउटा व्याधाले त्यो कराङकुरुङका जोडीहरू खेलिराखेको बेलामा व्याधाले आएर एउटालाई मारेछ।
हजुर।
अनि 81 वाल्मीकि चाहिँ पहिला विद्वान थिएनन्, तर त्यो देखेपछि उनको सरस्वतीको प्रसाद पाएका थिए त्यही बेलामा।
हजुर। हजुर।
अनि उसको मुख, वाल्मीकि ऋषिको मुखबाट यो श्लोक निस्कियो भने हुनाले यो श्लोक पढ्यो भने अरू विद्या बुद्धि बढ्छ भन्ने हाम्रो एकदम परम्परागत मान्यता छ।
वैदिक मान्यता।
र यो श्लोक सिक्न सक्यो भने अब यो राम्ररी पढ्छ भन्ने चाहिँ हाम्रो समाजमा एउटा चलन पनि छ। र यसलाई हामी वाल्मीकि जुन आदिकवि वाल्मीकिको पहिलो मुनको मुखबाट निस्किएको पहिलो श्लोकको रूपमा हाम्रो परम्पराले मानिआएको पनि छ।
हजुर। यसको अर्थ चाहिँ
यो चाहिँ जुन के भन्छ भने जुन दुईटा कराङकुरुङहरू त्यो आफ्नो कामको बस भइरहेका दुईटा कराङकुरुङलाई मारेर तिमी व्याधा, तिमीले साह्रै नै नराम्रो काम गर्यौ भनेर ऋषिको मुखबाट यो वचन निस्क्यो।
हजुर व्यक्त भएको
हो,
त्यो छ।
तिमी चाहिँ पछिसम्म तिम्रो चाहिँ ज्यादै नराम्रो कीर्ति हुन्छ, तिमी चाहिँ ज्यादै खराब काम गर्यौ भन्ने चाहिँ बुझिन्छ, मान्छेले त्यसरी लिन्छ है तिमीलाई भनेर चाहिँ उनको मुखबाट यो श्लोक निस्कियो भनौँ न।
हजुर। हजुर। हवस् त, अब हामी विशेष गरी आज शिक्षा क्षेत्रसँग सम्बन्धित विषयहरूमा डाक्टर सम्मोद आचार्यसँग कुराकानी गऱ्यौँ। सम्मोद आचार्य नेपालमा अहिले चिकित्सा क्षेत्रमा पनि एउटा चर्चित नाम हो। उहाँले औषधि विज्ञानसँग सम्बन्धित विषयमा स्नातकोत्तर गरेर भारतबाट आउनुभयो र नेपालमै एमबिबिएस पढ्नुभएको थियो त्योभन्दा पहिले, र त्योभन्दा उहाँको व्यक्तिगत अध्ययन पनि त्योभन्दा कम छैन। उहाँले विभिन्न पुस्तकहरू लगायत वेद लगायतका विषयहरूमा पारङ्गत विद्वान हुनुहुन्छ। आज हामीले इन्टरभ्यू नेपालमा तपाईँलाई स्वागत गर्ने मौका पायौँ। तपाईँले अन्त्यमा केही भन्नु छ?
अन्त्यमा मलाई एउटा कुरो अघि तपाईँले भनिहाल्नुभयो कि यो शिक्षालाई हामीले कसरी बुझ्ने भन्ने कुरामा आमूल परिवर्तनको अहिले आवश्यकता छ।
हजुर।
र शिक्षा भनेको केवल कमाउनको लागि मात्रै होइन, यो जीवनमा हामीलाई सुख शान्ति दिने एउटा आधार स्तम्भ हो भन्ने कुरा चाहिँ अभिभावकले पनि बुझुन् र अनावश्यक प्रतिस्पर्धामा विद्यार्थीलाई उतार्नुको सट्टा जीवनमा कसरी सरलतासित बाँच्ने, कसरी हाम्रो परम्परागत ज्ञान विज्ञानबाट चाहिँ हामीले अधिकतम लाभ लिने, यस्तो वातावरण चाहिँ बनाउनमा चाहिँ अभिभावकहरू पनि लागुन्।
हजुर। हजुर। हजुर।
र चाहिँ हाम्रो चाहिँ जुन समाजमा अहिले आफ्नो खेतबारी बाँझा राख्ने, अहिले सामाजिक शिक्षाको कुरा उठाइहाल्नु पर्यो।
हजुर।
अहिलेको सबभन्दा जल्दो बल्दो सामाजिक शिक्षा भनेको खेतबारी बाँझो राख्न हुँदैन भन्ने कुरा सिकाउनै पर्ने भएको छ।
हजुर। हजुर।
त्यो लाग्यो भने हाम्रो चलन चल्तीमा के छ भने धरती माताको पाप लाग्छ भन्ने चलन छ।
हो।
खेतबारी बाँझो राख्यो भने त्यो धरतीले सराप्छिन् भन्ने चलन छ। हो, यस्ता कुरालाई हामीले सामाजिक शिक्षामा समावेश गर्न सक्यौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने जुन रामायणमा वाल्मीकिले लेख्नु भएको कुरालाई हामीले चाहिँ अहिले नयाँ पुस्तालाई सिकाउन सक्यौँ र चाहिँ जे छ हाम्रो समाजले नै हामीलाई सबै कुरा दिन्छ र हामी चाहिँ धेरै विद्वान भयौँ भने पनि यो समाजलाई योगदान दिनेमा लागौँ, यो समाजलाई छोडेर अरू नै विदेशतिर लाग्ने चाहिँ त्यस्तो वातावरण नबनोस् भन्ने कुरामा चाहिँ हाम्रो शिक्षाले धेरै योगदान दिन सक्छ। तर हाम्रो अहिलेसम्मको शिक्षा अघि तपाईँले भनेको जस्तै उल्टो बाटोतिर लागिरहेको छ। हामी सानैदेखि विदेशी भाषामा सिकाउनुपर्छ भन्छौँ, कृत्रिम कुराहरू धेरै सिकाउँछौँ, हाम्रै समाजमा भएको जडीबुटी चिनाउँदैनौँ। अहिले धान, गहुँ, कोदो, चामलसम्म पनि नचिन्ने चाहिँ पुस्ता तयार गरे पनि हामी शिक्षित समाज भनेर भनिरहेको छौँ। भनी हामी आफ्नो समाजलाई योगदान दिनको लागि यस शिक्षामा आमूल परिवर्तन गरेर समाजलाई उपयोगी, आफ्नो जीवन आफूलाई सुखी बनाउने खालको शिक्षातिर लाग्न चाहिँ सबैलाई प्रेरणा मिलोस् भन्ने यो आउने सरस्वती पूजाको अवसरमा सबैलाई म शुभकामना पनि दिन्छु र यसतर्फ लाग्न सबै सचेत बुद्धिजीवीहरूलाई आह्वान पनि गर्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय र विचारको लागि धन्यवाद।
हार्दिक धन्यवाद हरिजी। फेरि फेरि पनि अरू नयाँ विषयहरूमा हामी कुनै बेला यसरी नै संवाद गरौँला र चाहिँ केही जनतालाई सन्देशमूलक कुराहरू जालान् भन्ने चाहिँ आशा राखेको छु।
हजुर।
तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।